To BTI Tips YouTube channel. Advance basic computer सिकाइको भाग 13 एपिसोड 13 मा आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा नोटबुक डिजाइन कसरी गर्न सकिन्छ यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्न नभुल्नुहोला। Let's start the video.
Microsoft Office Word open गरेर नयाँ पेज तपाईँ लिनुहोस्। नयाँ पेज लिइसकेपछि अब यो पेजमा अहिले मार्जिन सेटअप नभएको कारणले बीचबाट लेखाइ सुरु भइरहेको छ। अब मार्जिन सेटअप गर्नको लागि लेआउटमा क्लिक गर्नुहोला। यहाँ माथि तपाईँको हेडिङमा लेआउटको ट्याब देख्न सक्नुहुन्छ। लेआउटको ट्याबमा क्लिक गरेर मार्जिनमा क्लिक गर्नुहोस् र यहाँ लास्टमा कस्टम मार्जिनमा आएर क्लिक गर्नुभयो भने तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ पेज सेटअपको। अब यो बक्समा तपाईँ देख्न सक्नुहुन्छ टपमा 1 रहेको छ, बोथममा 1 रहेको छ, लेफ्टमा 1 रहेको छ, राइटमा पनि 1 रहेको छ। अब यसलाई 0 0 मा मार्जिन मिलाएर सेटअप गर्नुहोस्। यहाँबाट म यसलाई 0 राखिदिएँ। अब बोथममा पनि म 0 बनाएर छोड्नेछु, त्यसपछि लेफ्टमा पनि 0 राखिदिने र एट लास्टमा राइटमा पनि 0 राखेर अब ओके गरिदिनु भयो भने तपाईँको मार्जिन स्टार्टिङदेखि सेटअप भएर आउनेछ। अब लेख्दाखेरि हेर्नुहोस् टेक्स्ट मेरो स्टार्टिङदेखि लेखाइ स्टार्ट भइरहेको छ। अब हाम्रो काम स्टार्ट हुनेछ ड्र गर्ने नोटबुकको लाइन। यसको लागि इन्सर्टमा आएर टेबलमा क्लिक गर्नुहोस् र फर्स्टको जुन टेबल हुन्छ त्यसलाई माथिबाट तलसम्म सिलेक्ट गरेर लिनुहोस् र क्लिक गर्नुभयो भने तपाईँको यसरी ड्र भएर आउनेछ लाइन। अब यो लाइनको साइज जुन नोटबुकमा रहेको हुन्छ साइज स्पेस, यो स्पेस मिलेको छैन, बिचको ग्याप अलिकति बढाउनको लागि तपाईँ हेर्नुहोस् यहाँनिर प्लसको साइन देख्न सक्नुहुन्छ। यसमाथि तपाईँ एकचोटि क्लिक थिच्नुभयो भने यो पुरै सिलेक्ट भएर देखिनेछ। अब लेआउटमा आएर यहाँबाट हाइट यसको 0.37मा राख्नुपर्ने हुन्छ। यहाँ 0.37 राखेर एन्टर प्रेस गर्ने बित्तिकै एक्ज्याक्ट जुन नोटबुक कपीमा जुन लाइनको स्पेस हुन्छ त्यो लाइनको स्पेस सेटअप भएर आउनेछ। पछि माउसको कर्सरलाई फर्स्ट लाइनमा राख्नुहोस्। यस्तो आइकन जब तपाईँको बन्छ कर्सरमा तब तपाईँ यसलाई क्लिक थिचेर तल सारेर माथि हेडिङ आफूलाई कति छोड्नुपर्छ, नोटबुकमा जति हेडिङ हुन्छ त्यो अनुसारले माथि हेडिङ छोडेर राख्नुहोस्। त्यसपछि अब यो बाँकी रहेको जुन लाइन छ यो लाइन ड्र गर्न लास्ट लाइनमा क्लिक थिचेर किबोर्डमा tab key tab key tab key press गर्दै जानुभयो भने अटो तपाईँको ड्र हुनेछ। यो लाइन अटोमेटिक ड्र भएर पुरै कम्प्लिट भएको छ। हेर्न सक्नुहुन्छ मेरो यहाँनिर नोटबुकको लाइन। अब माथि हेडिङमा जुन रेड कलरको लाइन हुन्छ त्यो लिनको लागि इन्सर्टमा क्लिक गरेर सेप्समा आएर फर्स्ट जुन लाइन हुन्छ त्यो लाइनमा क्लिक गरेर म यहाँनिर लाइन ड्र गर्नेछु। यो लाइन ड्र गर्दाखेरि तपाईँको हात कहिलेकाहीँ हल्लिन्छ र तपाईँको लाइन बाङ्गोटिङ्गो भएर आउँछ। यसको लागि सिधा लाइन ड्र गर्न इन्सर्टमा आएर सेप्समा आएर फेरि तपाईँ फर्स्ट लाइनलाई सिलेक्ट गरेर यसरी सिफ्टको साथ तपाईँ किबोर्डमा सिफ्टलाई प्रेस गरेर क्लिक गरेर यसरी ड्र गर्नुभयो भने तपाईँको लाइन काहीँ कतै मिस्टेक आउँदैन, बाङ्गोटिङ्गो देखिँदैन। अब यो लाइनको कलर र साइज मिलाउनको लागि सबभन्दा पहिले तपाईँ लाइनको माथि एकचोटि क्लिक थिच्नुहोस्। माथि तपाईँ ट्याब मेन्युमा हेर्नुहोस्, यहाँनिर सेप फर्म्याट यसमा क्लिक गर्नुहोस् र त्यसपछि सेप आउटलाइनमा आएर लाइनको कलर यहाँबाट तपाईँ चुज गरेर राख्नुहोस्। रेडमा म राखिदिएँ। फेरि सेप आउटलाइनमा आएर वेट यसको 1/2 पिटीमा मैले सिलेक्ट गरेर राखेको छ। अब यो सेम लाइनलाई कपी गर्नको लागि, किनभने नोटबुकमा तपाईँले देख्नुभयो होला डबल लाइन हुन्छ रेड कलरमा, त्यो नोटबुकको लाइन कपी गर्नको लागि माउस यहाँनिर राखेर कन्ट्रोलको साथ तपाईँ क्लिक थिचेर तल सार्नुभयो भने सेम कलरको लाइन तपाईँको कपी भएर यसरी आउनेछ। अब यो माथिको हेडिङको दुईटा जुन रेड कलरको लाइन थियो ड्र भइसकेको छ। अब साइडको लाइन ड्र गर्न इन्सर्टमा आएर फेरि लाइनको अप्सनमा क्लिक गर्नुहोस् र यहाँबाट फेरि तपाईँ सिफ्टको साथ ड्र गर्नुहोला। अदरवाइज विदाउट सिफ्टको तपाईँ ड्र गर्नुभयो भने यसरी बाङ्गोटिङ्गो हुन्छ। पुनः म तपाईँहरूलाई हेराउँदैछु। इन्सर्टमा आउनुहोस्, लाइन ड्र गर्न सेप्समा क्लिक गरेर लाइनमा क्लिक गरेर अब यहाँ सिफ्टलाई होल्ड गरेर राख्नुहोस् किबोर्डमा र त्यसपछि क्लिकलाई सारेर तल ल्याएर छोडिदिनु भयो भने तपाईँको सिधा लाइन ड्र हुनेछ। तर सिफ्टलाई नछोड्नु होला, सिफ्टको साथ लाइन ड्र गर्नु, सिधा लाइन ड्र हुन्छ। अब यो लाइनको कलर साइज चेन्ज गर्न लाइनमाथि क्लिक थिच्नुहोस्। अब त्यसपछि सेप फर्म्याटमा आएर सेप फर्मेटमा सेप आउटलाइनमा क्लिक गरेर यहाँबाट कलर रेडमा राखिदिएँ मैले। पुनः फेरि सेप आउटलाइनमा आएर यसको साइज 1/2 PT मैले सिलेक्ट गरेर राखिदिएँ। सेम लाइनलाई कपी गर्नको लागि माउसको कर्सर लाइनको अगाडि ल्याएर तपाईँ किबोर्डमा कन्ट्रोललाई थिचेर राख्नुहोस् र क्लिक थिचेर तपाईँ लाइनलाई सार्नुभयो भने यो कपी भएर आउनेछ तपाईँको सेम टु सेम लाइन। अब यहाँनिर लगभग हाम्रो नोटबुकको डिजाइन बनिसकेको छ। अब केही कुराहरू बाँकी रहेको छ, जसको लागि अब यहाँनिर मिति र पेज नम्बर लेख्न, डेट र पेज नम्बर लेख्नको लागि बक्स ड्र गर्नेछौँ। इन्सर्टमा आएर सेप्समा क्लिक गर्नुहोस् र यहाँबाट एउटा सेपलाई तपाईँ क्लिक गरेर यहाँ ड्र गर्नुहोस्। यहाँनिर यसरी सेपलाई म क्लिक गरेर ड्र गरिहालेँ। अब त्यसपछि तपाईँ सिधै माथि ट्याब मेन्युमा आउनुहोस्, सेप फर्म्याटमा क्लिक गरेर सेप फिलमा क्लिक गरेर नो फिलमा क्लिक गर्नुहोस्। अब त्यसपछि यो सेपभित्रको कलर हाइड भएर जानेछ। अब सेप आउटलाइनमा आएर बाहिरको जुन लाइनको कलर थियो रेडमा मैले राखिदिएँ। यो बक्सभित्र टेक्स्ट गर्न लेख्नको लागि तपाईँ राइट क्लिक थिच्नुहोस् यो बक्सको लाइन माथि र एड टेक्स्टमा एकचोटि क्लिक थिच्नुभयो भने अब यहाँनिर तपाईँ डेट राख्नुहोस्। सबभन्दा फर्स्टमा यसरी डेट टाइप गरेर तपाईँ ड्यास ड्यास राख्नुहोस् लाइन। त्यसपछि फेरि यहाँनिर पेज नम्बर टाइप गरेर फेरि तपाईँ यहाँनिर सेम लाइनलाई तपाईँ ड्र गर्नुहोस्। यसरी डेट र पेज नम्बर लेखिसकेपछि कन्ट्रोल ए गरेर पुरै सिलेक्ट गर्नुहोस् र यसको जुन साइज बिचको ग्यापिङ रहेको छ त्यो कम गर्नुहोस्। यहाँ क्लिक गरेर कम भइसकेपछि अब एक्ज्याक्ट यहाँ हेर्न सक्नुहुन्छ जुन डेट र पेज नम्बर लेख्ने बक्स थियो ड्र भयो र हाम्रो कम्प्लिट भएको छ अब यो नोटबुकको डिजाइन। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै आफ्नो साथीमाझ पनि यो भिडियो सेयर गरिदिनु होला। फेरि पनि अर्को नेक्स्ट एपिसोडका साथ म तपाईहरुमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईहरुको दिन शुभ रहोस्।